एकछिन भन्नु। त्यसपछि दुई नम्बरमा है, येशू ख्रीष्ट मात्र यस्तो प्रधान पुजारी हुनुहुन्छ अनि संसारसँग साँचो प्रधान पुजारीगिरीको योग्यता छ। अनि प्रधान पुजारी मानिसहरूबाट आउनुपर्ने हुन्छ। त्यसपछि हिब्रू 5:1 है, प्रत्येक प्रधान पुजारी मानिसहरू मध्येबाट छानिन्छ र मानिसहरूको पक्षमा पापको निम्ति परमेश्वरमा भेटी र बलिदानहरू चढाउन नियुक्त गरिन्छ। त्यसपछि प्रधान पुजारी, यो पुजारी छान्ने विषयमा चाहिँ मानिसहरूबाट छानियो, याद गर्नुहोस् है। येशू ख्रीष्ट चाहिँ मल्कीसेदेकको दर्जा, त्यतिखेर प्रधान पुजारी भने मल्कीसेदेक भन्ने चाहिँ एकदमै होइन चोखो प्रधान पुजारी हुनुहुँदो रहेछ है। त्यस कारणले खोट नलागेको होइन। अनि त्यसपछि येशू ख्रीष्ट चाहिँ छ नि मल्कीसेदेकको दर्जा अनुसार भनिरहेको छ है। त्यस कारणले येशू ख्रीष्ट चाहिँ सबै अधिकार भएको पुजारी होइन। त्यो भएको कारणले पुजारी छानिने चाहिँ मान्छेबाट रहेछ होइन, तर यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो दर्जाको हुनुहुन्छ है। त्यो भएको कारणले म तपाईँलाई यति भन्छु, आजको यो खण्डबाट म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि येशू ख्रीष्ट जुन हिब्रूको पुस्तकमा जुन भनेको छ नि, येशू ख्रीष्ट चाहिँ सबै थरीका योग्य उहाँ नै हुनुहुन्छ। यतिले पुग्छ। समूह छ नि, येशू ख्रीष्ट चाहिँ सबै थरीका योग्य हुनुहुन्छ उहाँ है। महिमा, प्रशंसा, धन्यवाद होइन, यो सबै कुराको योग्य हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले म तपाईँलाई यति भनेर सम्भव भयो भने अर्को हप्ता म तपाईँलाई केही कुरा भन्नेछु। अब हामी लगत्तै चाहिँ प्रभुभोजमा जानेछौँ। त्यसपछि प्रभुभोजको विषयमा तपाईँहरूलाई सधैँ झैँ तपाईँहरूलाई म प्रभुभोजको विषयमा आज पनि के अरे पहिलो कोरिन्थी हामी 11 होइन, हामी त्यो हेरौँ है। त्यसपछि पहिलो कोरिन्थी 11 अध्यायको हामी 23देखि हामी 34सम्म हामी हेरौँ। त्यसपछि हामी पहिलो कोरिन्थी 11 अध्यायको 23देखि 34सम्म हामी अध्ययन गरौँ है। त्यसपछि अनि हामी थोडा भन्नुहोस्, हामी प्रभुभोजमा जान्छौँ। त्यसपछि 23देखि हामी 34सम्म हेरौँ हामी। यहाँ भनिरहेको छ, किनकि प्रभुबाट मैले जे पाएँ नि सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ अनि मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। अनि हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण अनि आफूमाथि दण्ड ल्याउनेछ। यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एकले दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। प्रभुलाई धन्यवाद होस् है। म तपाईँलाई यो बिचमा दुईटा मात्रै तपाईँलाई म वचन गराउनेछु। अझै म भन्ने भने एउटा 25 र तपाईँलाई म 28मा है, 25, 26, 28, 25, 26, 27। यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर।
किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ यस कचौराबाट पिउँछौ हैन, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। हामीले येशू ख्रीष्ट नआउन्जेल उहाँको मृत्युको घोषणा गर्नुपर्छ है। जहिले जहिले हामी कचौरा पिउँछौँ है। त्यसपछि 27मा, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ नि, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हामी व्यवस्था गरेर हामी खान्छौँ भने हामी दोषी ठहरिनेछौँ। यो कुरामा तपाईँहरू मैले दुई मत छैन है। अर्को कुरा म तपाईँलाई यो हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले खाओस् र कचौराबाट पिओस् भन्ने म तपाईँलाई अर्को एउटा वचनको एउटा खण्ड, यसको पदसँग अर्को एउटा तपाईँले एउटा खण्ड हामी हेरौँ है। यो तपाईँले पहिलो यूहन्ना तपाईँले पढ्नुहोस्, पहिलो यूहन्ना, त्यसको चाहिँ तपाईँले पहिलो यूहन्नाको 1:9 हेर्नुहोस् त। त्यो पहिलो यूहन्ना 1:9 तपाईँले के भेट्नुहुन्छ भने, पहिलो यूहन्ना 1:9 हेर्नुहोस् है, 1:9 चाहिँ, यहाँ तपाईँले छ नि, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी पनि हुनुहुन्छ है। यो पद पनि तपाईँले मनमा राख्नुहोस् है। तपाईँ र हामीले पहिलो नम्बर भनेको चाहिँ स्वीकार गर्ने कुरा छ यहाँ है। मैले हाम्रो यो होइन अगुवाहरूको बिचमा पनि मैले एकदमै उहाँहरूलाई मैले त्यही भन्ने गरिरहेको छु। म तपाईँहरू सबैसँग त्यही भन्न चाहन्छु, हाम्रो जीवनमा ठुलो सङ्घर्ष भनेको छ नि, त्यो मैले गरेको सङ्घर्ष म तपाईँहरूलाई पनि भन्न चाहन्छु। तपाईँ सबै हामी त्यो सङ्घर्षमा छौँ है। हामीलाई छ नि, हामीलाई वचन प्रचार गर्न पनि त्यति गाह्रो होइन। हामीले अध्ययन गर्छौँ होइन, त्यो हेर्दै यता अध्ययन गर्छौँ, त्यसपछि तपाईँको बिचमा प्रचार गर्न पनि हामी सजिलैसँग सक्छौँ। त्यसपछि छ नि आराधना गर्ने कुरा पनि टेन्सन छैन। तपाईँको आराधना गर्दा पनि अध्ययन गर्छौँ हामी होइन, बडा गजब छ रमाएर हामी आराधना गर्छौँ है। एकदम त्यो पनि गाह्रो छ तर धेरै सजिलो छ, त्यो याद गर्नुहोस् है। रमाउँछौँ होइन, उत्साहित हुन्छौँ, त्यो राम्रो छ है। अनि तपाईँलाई छ नि जब स्वीकार गर्ने कुरामा अनि तपाईँ र म एकले अर्कालाई स्वीकार गर्ने कुरामा र स्वीकार गर्ने उदाहरण हुने कुरामा यो क्रिस्चियन जीवनको सबभन्दा ठुलो होइन गाह्रो काम यही हो। विश्वासी बन्न नि सजिलै छ होइन, सबै होइन यताउति होइन, त्यति पनि अब पुरानो कुरा छोड्नु पनि सजिलै छ होइन, अब होइन नयाँ कुरा होइन गर्न पनि राम्रै छ, त्यति गाह्रो छैन है। त्यसपछि विश्वासी बन्न सजिलो छ। अनि छ नि ए प्रभु खाइरहेको कुरा जाँड पनि खान नहुने, रक्सी पनि खान नहुने, झुट पनि बोल्न नहुने, हेर्नुहोस् त त्यहाँ कस्तो आपत होइन। अनि बोल्न हुँदैन भने पनि थाहा छ, फेरि सिकाउँछ भने बोल्नु हुँदैन है, झुट बोल्यो भने त होइन दण्ड आउँछ। तर म आफै चाहिँ त्यसको शिकार बनेको तपाईँहरूलाई थाहा हुँदैन। हामी यहाँ फलानु जाँदैन, त्यहाँ गएर पाप लाग्छ भन्ने कुरा आउँछ होइन। त्यसपछि खानु हुँदैन होइन, झगडा गर्नु हुँदैन, त्यो थाहा छ। याद गर्नुहोस्, त्यो परीक्षा तपाईँको जीवनमा हुन्छ है। अनि त्यही कुरा हो तपाईँको मेरो बिचमा गाह्रो, त्यही कुरामा तपाईँ हामी सबै सङ्घर्षमा छौँ। हामी तपाईँलाई सिकाउनेहरू पनि हामी सङ्घर्षमा छौँ, याद गर्नुहोस् है। हामी चाहिँ एकदमै तपाईँहरूको अगाडि होइन, हामी स्वर्गदूत होइन देखेका छौँ, तर होइन हामी पनि त्यो सङ्घर्षमै छौँ, याद गर्नुहोस्। हामीलाई पनि अब मैले तपाईँलाई हुँदैन भनेको छु, मैले त्यो गर्दैछु भने तपाईँले मलाई कसरी चिन्नुहुन्छ? कस्तो उदाहरण तपाईँले मलाई चिन्नुहुन्छ होइन? त्यस कारणले तपाईँको मेरो जीवनमा ठुलो सङ्घर्ष भयो। क्रिस्चियन बन्न गाह्रो सजिलो छ कि गाह्रो छैन? सजिलो छ। म क्रिस्चियन भनेपछि ए यसले अब धर्म मान्दैन, पूजापाठ गर्दैन यसले होइन, यसले चाहिँ अब होइन श्राद्धै गर्दैन, राम्रो थाहा छ सबैलाई। तपाईँ र मलाई चाहिँ क्रिस्चियन भएपछि बाबुआमा क्रिया गर्न अब वरिपरिको मान्छे लाउँदैन हामीलाई, याद गर्नु। उनीहरूलाई थाहा छ यो क्रिस्चियन भएपछि क्रिया गर्दैन भन्ने कुरो होइन। तर अर्को उनीहरूलाई के पनि थाहा छ, तपाईँलाई थाहा छ क्रिस्चियन झुट बोल्दैन भने पनि बाहिरको सुनिरहेछ। क्रिस्चियनहरूले चाहिँ झुट बोल्दैन, क्रिस्चियन सराप्दैन भने पनि बुझिरहेको छ उनीहरूले। अब तपाईँ र म परमेश्वरका जन भएर सराप्नमा अब्बल भयो भने, झगडा गर्नमा अब्बल भयो भने मान्छेले के सिक्ला? सबभन्दा तपाईँमा ठुलो सङ्घर्ष भनेको यो हो, याद गर्नुहोस् है। त्यस कारणले हामी सबै यो पनि छ। तर तपाईँ र मैले जहिले पनि जीवन त्यहाँ छ कि हामी स्वीकार गर्न सक्यौँ भने जीवन त्यहाँ छ। यो तपाईँले फेरि यो पहिलो यूहन्ना 1:9 फेरि दोहोऱ्यौँ हामी। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट होइन हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य हुनुहुन्छ। अब हामी कहाँ जाने त? हामी दण्डबाट उम्किनको लागि हामी त्यहाँ जानुपर्छ कि हामी येशू ख्रीष्टको क्रुसको छेउ जानुपर्छ। याद गर्नुहोस्, क्रुसको यात्रा सजिलो यात्रा होइन। तपाईँ र मैले क्रुस भन्ने बित्तिकै दुःख हो, याद गर्नुहोस् है। येशू प्रभु तपाईँ र मलाई होइन, यो संसारमा तिमीले मलाई विश्वास गरेपछि खालि पाप छ, तिमीहरू जहाँ पनि विजय हुन्छौ, तिमीहरू सबैको हाइहाइती हुन्छौ। अह, येशू त्यसो भन्नुभएको छैन। येशूले त अनि मलाई पछ्याउनेहरू सतावमा पर्छ भनेको छ, होइन? कुरा यति हो कि उहाँमा जीवन छ, तर तपाईँ र मैले त्यो सङ्घर्ष गरेर चाहिँ होइन पछ्यायौँ भने मात्र जीवन पाउँछौँ। येशूबाट तपाईँ मलाई सबै कुरामा हाइहाइती भनेर हामीलाई लोभमा पर्ने येशूले फसाउनु खोज्नु भएको छैन। ढुक्क हुनुहोस्, होइन? त्यस कारण येशूबाट तपाईँ र मलाई लोभमा फसाउनु भएको छैन, जीवनमा हामी फसेका छौँ। तपाईँ र मैले त्यही बुझ्नुपर्छ है। त्यस कारणले म तपाईँलाई के भन्छु भनेदेखि स्वीकार गर्ने, तपाईँले स्वीकार गर्ने कुरामा तपाईँ अब्बल हुनुभयो भने हामी सबैजना चाहिँ गल्ती गर्छौँ न गर्छौँ, हामी यही होइन यही संसारमा छौँ नि त, होइन? तर यति कुराको तपाईँले मैले स्वीकार गर्छ, मुखले ओठले भन्न सक्दै सक्दैन, मैले तपाईँलाई चाहिँ धोकाएँ है, होइन? त्यसको अगाडि एकदमै हामी झुक्न सक्दै सक्दैन। त्यस कारणले तपाईँले मैले यो कुरा तपाईँले मैले परिवारमा सिक्यौँ भने, यो समाजमा तपाईँले मैले यो कुरा सिक्यौँ भने, होइन, यो कुराले तपाईँले मैले जीवन गुमाउनु पर्दैन। ढुक्क हुनुहोस्। म आजको प्रभु भोजमा तपाईँहरू जतिजनाले चाहिँ नि तपाईँले कहाँनिर के गर्नुभयो, तपाईँ प्रत्येकलाई पछि लाग्ने कुरा आउँदैन। तपाईँ आफैले आफूलाई जाँच्नुपर्छ। तपाईँ आफैले आफूलाई जाँचिसकेपछि तपाईँले प्रभु र प्रभुसँग रुनुहोस्, हामीसँग रुनु परेन, मान्छेसँग रुनु परेन, होइन? तपाईँले परमप्रभुसँग तपाईँ होइन तपाईँले स्वीकार गरिसकेपछि तपाईँले कहिलेकाहीँ चाहिँ हामीले मान्छेको अगाडि पनि स्वीकार गर्न सिक्नुपर्छ, होइन? तपाईँले भित्र के गर्नुभयो के थाहा, मान्छे अगाडि जे होइन भएको छ होइन, त्यो कुरा पनि हामीले कहिलेकाहीँ आफूलाई होइन सधैँ हामीलाई अब्बल गराउन मनपर्छ, तर भित्रभित्र हाम्रो विषयमा होइन मान्छेलाई भनिठाउँदिनु हुँदैन। तपाईँलाई मैले स्वीकारको जीवन जिउनु भनेको यो महत्त्वपूर्ण जीवन हो। यसैले हाम्रो होइन हामीलाई जीवन बनाउँछ स्वीकारले। त्यस कारणले यति भन्दै अब तपाईँको बिचमा मैले प्रभु आज तपाईँले प्रार्थना गर्नुहोस्, होइन, आफूलाई होइन तपाईँले परमेश्वरमा तपाईँ होइन क्षमा माग्ने कुरा सबै कुरामा तपाईँले तयार हुनुहोस्। र आज हाम्रो बिचमा यो प्रभु छ, हामी